के गर्नुपर्छ, how to resolve it भन्नेमा चाहिँ मैले तत्काल देखेको चाहिँ चारवटा पोइन्टमा म त्यसलाई भन्छु अहिले होइन। पहिलो चाहिँ जस्तो रुल्स चाहिँ अलिकति स्ट्रिक्ट बनाउनु पर्यो होइन। अब जस्तो जुन यो के अरे एफएटिएफको जुन स्ट्यान्डर्डहरू छ होइन, त्यसलाई राम्रोसँग स्टडी गरेर त्यसलाई कम्प्लाई गर्नको लागि के के गर्नुपर्छ फाइनेन्सियल इन्स्टिट्युसनहरूले अथवा चाहिँ पब्लिकले अथवा गभर्मेन्ट इन्टिटिजहरूले, बडिजहरूले, ब्याङ्कहरूले, फाइनेन्स सेक्टरले चाहिँ के के गर्नुपर्ने हुन्छ भनेर अभियसली त्यो स्ट्यान्डर्डहरूमा चाहिँ गाइडलाइन्स हुन्छ होइन। त्यसैलाई चाहिँ बेस मानेर अलिकति स्ट्रिक्ट रुल्सहरू चाहिँ लिएर आउनु पऱ्यो पहिलो कुरो होइन। अब रुल्स ल्याएर मात्र पनि भएन, दोस्रो कुरो भनेको इम्प्लिमेन्ट पनि राम्रोसँग गर्नु पऱ्यो। रुल्स त हाम्रो देशमा छ, धेरै कागजमा चाहिँ धेरै रुल्सहरू चाहिँ लेखिएका चाहिँ छन्, तर इम्प्लिमेन्ट चाहिँ धेरै भएको छैन होइन। दोस्रो पोइन्ट चाहिँ इम्प्लिमेन्ट राम्रोसँग गर्न पऱ्यो होइन। अब इम्प्लिमेन्ट गर्नको लागि चाहिँ इम्प्लिमेन्टिङ बडिजहरू राखेर होइन, बेला बेलामा चाहिँ अडिटिङ गर्नेदेखि लिएर र यदि कसैले चाहिँ त्यो के भन्छ त्यसलाई रुल्स ब्रेक गरेको छ अथवा त्यो रुल्सको एगेन्स्टमा गएको छ भनेदेखि चाहिँ उसलाई नियम कानुनमा चाहिँ जे जस्तो कारवाही लेखेको छ होइन, त्यो अनुसारको चाहिँ कारवाही गर्नेदेखि लिएर त्यस्तो चाहिँ गर्नु जरुरी छ। त्यो भएपछि अरूलाई पनि रुल्स फलो गर्नुपर्छ है। रुल्स फलो गरेन भनेदेखि चाहिँ एकदम सेभियर कन्सिक्वेन्सेस हुन्छ होइन, इकोनोमी वाइज अथवा चाहिँ अरू जेल जानुपर्ने हुन्छ अथवा यस्तै वाटेबाटो हुन्छ भनेर अलि अलि डराउने र अलिकति रुल्स फलो गर्ने बाटोमा लिएर आउँछ। अर्को पोइन्ट नम्बर 3 मैले देखेको चाहिँ अब हामीले आफैले मात्रै गरेर पनि सकिँदैन, किनकि यो भनेको अलि भनौँ न इन्टरनेसनल चासो भएको, इन्टरनेसनल सबैतिर रिलेसनसिप भएको टपिकले गर्दाखेरिमा चाहिँ इन्टरनेसनल कोलाबोरेसन पनि चाहिन्छ जस्तो लाग्छ। जस्तो जुन कन्ट्रिजहरू चाहिँ पहिला त्यो लिस्टमा बसेर होइन उनीहरूले चाहिँ they improve on themselves र पछि चाहिँ लिस्टबाट हटेका कन्ट्रिजहरू छन् होइन, उनीहरूले के के गरे भनेर तिनीहरूसँग चाहिँ कोलाबोरेसन गर्ने, डिस्कस गर्ने होइन, त्यहाँको अथोरिटिजहरूसँग चाहिँ मिटिङ गरेर भनौँ न कन्सल्टेसन जस्तो लिने, त्यो गर्ने होइन, के गर्दाखेरिमा चाहिँ we can comply with FATF standard भनेर इभन एफएटिएफकै अथोरिटिजहरूसँग डिस्कस गरेर पनि त्यो कोलाबोरेसन गर्न सकिन्छ नि त होइन, कसरी गर्ने भनेर। पोइन्ट 3 त्यो भयो। अर्को फाइनल पोइन्ट भनेको जस्तो हामीहरू जस्तो पब्लिकहरूलाई चाहिँ अवेर गराउनु पऱ्यो कि what is this, के हो यो होइन, एफएटिएफको ग्रे लिस्ट भनेको के हो, ग्रे लिस्टमा किन गयौँ हामी होइन, र ग्रे लिस्टमा गयो भने कन्सिक्वेन्सेस के के हुन्छ र यसलाई चाहिँ यसबाट बाहिर निस्किनलाई चाहिँ के के गर्नुपर्छ हामीहरूलाई चाहिँ फाइनेन्स वाइज चाहिँ फाइनेन्सियली, जस्तो अघि नै कुरा आयो जस्तै के अरे हुन्डीको कारोबार गर्नेदेखि लिएर होइन, जेसुकै फाइनेन्सियल ट्रान्जेक्सन गर्दाखेरि पनि एकदमै ट्रान्सपेरेन्ट तरिकाले एकदम एकदम लिगल च्यानलको थ्रुबाट गर्नुपर्छ भनेर त्यस्तै अवेरनेसहरू क्रिएट गर्नु एकदमै जरुरी मैले देखाएको छु होइन। अब अवेरनेस क्रिएट गर्न चाहिँ not only government sector, अब हामीहरू जस्तो भनौँ न जसले पडकास्टहरू चलाइराख्नु भएको छ आजकल, प्लस चाहिँ आजकल त सोसियल मिडियाको एकदमै राम्रो रिच छ चारैतिर होइन, उहाँहरूले पनि यस्तो यो बारेमा चाहिँ हल्का रिसर्च गरेर मान्छेहरूलाई भन्नु पऱ्यो कि this is good होइन, तपाईँहरूले यस्तो खाले फाइनेन्सियल ट्रान्जेक्सन गर्दा यसरी चाहिँ सचेत हुनुपर्छ होइन। अब अलिक फाइनेन्सियल हरेक ट्रान्जेक्सनको चाहिँ ट्रेस हुने गरेर चाहिँ बिल राख्ने जस्तोदेखि लिएर सबै हुने गर्नुपर्छ भनेर यसरी अवेरनेस क्रिएट गर्ने काम गर्नुपर्छ जस्तो लाग्छ। हो यस्तै चारवटा पोइन्ट हो जुन अहिले मैले भनेको चारवटा पोइन्ट चाहिँ मैले चाहिँ फर्स्ट स्टेपको रूपमा चाहिँ त्यसरी गर्नुपर्छ जस्तो लाग्छ मलाई यसलाई रिजल्भ।